भावनाका फूलहरु-३ सिडी किरण टि लिम्बुज्यूद्वारा रचित गीतहरूको सिडी सङ्ग्रह, यस सङ्ग्रहको सार्वजनिकरण अथवा विमोचन समारोहका सभाध्यक्ष आदरणीय चुडामणि देवकोटाज्यू, प्रमुख अतिथि आदरणीय राजेन्द्र थापाज्यू, मञ्चमा आसीन अरू विशिष्ट अतिथिज्यूहरू र अग्रभागमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र सञ्चारका साथीहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु, स्वागत गर्दछु। यो हामी आज लगभग लगभग समयमा अलिकति चुकेका छौँ जस्तो लाग्छ मलाई। यसका धेरै पाटाहरू छन्। आधी घन्टा 15 मिनट ढिलो हुनु भनेको स्वाभाविक हो, हामी एक घन्टै ढिलो भइसकेका छौँ। तथापि अब हाम्रो कार्यक्रम सुचारू भएको छ। हामी सामान्यतया मलाई लाग्छ एक घन्टा पनि लाग्दैन होला, हाम्रो सकिन्छ। अब अलिकति केही कुरा बोलौँ जस्तो लाग्यो, धेर बोल्दिनँ। गीतकार किरण टि लिम्बू गीतकार सङ्घ नेपालका आजीवन सदस्य हुनुहुन्छ। उहाँ अत्यन्तै राम्रो गीतकारको रूपमा म आफू चिन्दछु उहाँलाई। र संयोग यो अर्थमा संयोग हो, यो हामीले मिलाइएको होइन। उहाँको पृष्ठभूमि पूर्व ब्रिटिस आर्मी हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि सायद लाग्छ मलाई त्यो ब्रिटिस वेलफेयरमै काम गर्नुहुन्छ जस्तो लाग्छ। म उहाँसँग व्यक्तिगत रूपमा त्यस्तो नजिक छुइनँ। त्यो एउटा हामीले हेर्ने लाउरे भन्छौँ, लाउरे भन्ने हाम्रो बुझाइ छ, हामी नन लाउरेहरूले। उहाँको त्यो पृष्ठभूमिबाट आउनुभएको एउटा स्रष्टा अथवा गीतकारको विमोचन चाहिँ गजब यो संयोग जस्तो लाग्यो मलाई। र त्यही पृष्ठभूमि जो हामी नेपालीलाई चाहिँ हामी लाउरे भन्दैनौँ, त्यो सेना हो। उहाँ लाउरे भने चाहिँ धेरै अर्थमा लाउरेको अर्थ लाग्छ, तर उहाँ चाहिँ ब्रिटिस सेना हो। त्यो अर्थमा त्यो सेनाकै परिवारबाट चाहिँ परिवारबाट जन्मिएको एउटा स्रष्टाको चाहिँ सङ्ग्रह, अर्को सेनाकै चाहिँ एक चाहिँ व्यक्तित्व, विशिष्ट व्यक्तित्व चिफ गेस्ट भइरहेको दृश्य अथवा यो अवसर, यो समय बडो गजब लाग्यो। म आफूलाई त गजब लागिरहेको छ। यस्तो एउटा दुर्भाग्य, सरी, एउटा संयोग, निकै सुख मिठो संयोग हो यो संयोग मिलेको छ जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा सायद अब यो बारेमा अरू कुराहरू वक्ताज्यूहरूले बोल्नुहुन्छ, तर मलाई त्यो लाग्यो खुल्दुली गजब लाग्यो। त्यो संयोग हामीले मिलाइएको होइन, यो नितान्त चाहिने यो सुनियोजित होइन। अहिले चाहिँ मञ्चमा देखिसकेपछि र कार्यक्रम सुरु भइसक्यो, मलाई त्यो दिमागमा चढ्यो, मजा भएछ, मजाको एउटा संयोग जुर्यो भन्ने लाग्दो रहेछ। यति भन्दै मेरा यहाँहरूलाई चाहिँ फेरि स्वागत गर्दछु। धन्यवाद, नमस्कार।